नमस्ते, कुकिङ लक्ष्मी च्यानलमा आज चाहिँ म तपाईहरुलाई चाहिँ नर्गिस कोफ्ता बनाउन जाँदैछु। हाम्रो चाहिँ यहाँ half KG chicken, garlic ginger, coriander, chop green, spring onion, onion, red onion, kebab masala अनि हाम्रो चाहिँ बोइल एग। अब हामीले चाहिँ यसमा चाहिँ गार्लिक जिन्जर एड गर्ने अनि हाम्रो धनियाँ, हजुरहरूलाई जति मन लाग्छ त्यति मिसाउन सक्नुहुन्छ। ग्रिन चिल्ली म अलि मन पराउँछु। अनि हाम्रो यो स्प्रिङ अनियन एड गर्दैछु, स्प्रिङ अनियन, अनि हाम्रो रेड अनियन, यो चाहिँ कबाब मसाला अनि एड गर्दैछु। हजुरहरूलाई कतिको मनपर्छ पिरो स्पाइसी त्यो राख्न सक्नुहुन्छ। र अब हामीले चाहिँ यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ है। हजुरहरूले यसलाई मजाले मिक्स गर्नुहोला। नुन स्वाद अनुसार राख्नुहोला है। हजुरहरूले कतिको नुन खानुहुन्छ हजुरहरूले चाहिँ आफ्नो स्वाद अनुसार चाहिँ नुन राख्नुहोला। म चाहिँ यहाँ सानो स्पुनटीको हाफ स्पुन चाहिँ युज गर्छु। टर्मरिक तपाईँहरूलाई कति मनपर्छ टर्मरिक अलिकति हजुरलाई म चाहिँ एक्स्ट्रा घरमा पिसेको जिरा पाउडर एड गर्दैछु यसमा। मिक्स गरिसकेपछि चाहिँ यस्तो कलर आउँछ हजुरको। त्यसपछि चाहिँ यो बोइल एगमा यो किमाले ऱ्याप गर्नुपर्छ है हजुर। अब हेर्नुहोस् त, यो चाहिँ अघि मिक्स गरेको किमाले अन्डालाई ऱ्याप गरेको छु है। हेर्नु, यसको सेप चाहिँ यस्तो अन्डा जस्तै आउनुपर्ने हुन्छ है हजुर। अब यो चाहिँ मैले यहाँ अलरेडी तेल गरम गरेर राखेको छु प्यानमा। अब म यसमा फ्राई गर्न जाँदैछु। तपाईँले डिप फ्राई गर्न पनि सक्नुहुन्छ। म चाहिँ डिप फ्राई गर्दिनँ किनभने अलिकति तेलमा फेरि यसलाई पल्टी गर्नेछु। हेर्नुहोस्, मैले फेरि यसरी पल्टाएर पकाएको छु। यो चाहिँ तपाईँहरूले यसमा चाहिँ ब्रेड क्रम पनि लगाउन सक्नुहुन्छ, तर म चाहिँ ब्रेड क्रम लगाएको छैन, यत्तिकै नर्मल बनाएको छु है। ल हेर्नुहोस्, अब यस्तो कहिले कहिले तपाईँहरूको साथीहरू आउँदा, पाहुना आउँदा के पकाएर दिने होला भन्ने टेन्सन हुन्छ नि, अनि मजाले किमा ल्याउनु होला, यसरी नै मिक्स गर्नु होला। अनि यसरी अन्डा पनि भयो, किमा पनि भयो, हेल्थी फुड पनि भयो हजुरहरूलाई। यति टेस्टी हुन्छ बिना पनि। अब यो चियासँग पनि खान सक्नुहुन्छ, यत्तिकै पनि खान सक्नुहुन्छ, हजुरहरूको इच्छा, खानासँग पनि खान सक्नुहुन्छ, जे गर्न पनि सक्नुहुन्छ, जसरी खान पनि है। कस्तो राम्रो भयो हेर्नु न। ल हेर्नुहोस्, फाइनली रेडी भयो हाम्रो नर्गिस कोफ्ता है। अब म अरू पनि बनाउँदैछु। Thank you so much. हजुरहरूलाई मन परेमा मेरो युट्युब च्यानलमा लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। Thank you. नमस्ते, कुकिङ लक्ष्मी च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म चाहिँ चक्ली कबाब बनाउँदैछु, किमाको, चिकन किमाको है। फर्स्ट म रेड चप अनियन एड गर्दैछु, अनि त्यसपछि चाहिँ चक्ली कबाब मसला है। चक्ली कबाब मसला हजुरलाई जति अच्छा स्वाद अनुसार लिनुहोला। अनि हाम्रो चाहिँ स्प्रिङ अनियन एड गर्दैछु, हाम्रो गार्लिक ग्रिन धनियाँ, चप चिल्ली, यसपछि एड गर्दैछु गार्लिक जिन्जर। अनि हजुरहरूलाई स्वाद चाहिँ अनुसार नुन राख्नु होला है। अब हजुरलाई कतिको नुन खानुहुन्छ, म चाहिँ यहाँ चाहिँ 1 स्पुन टी अनि हाफ स्पुन टी, अलिकति घरमा पिसेको जिराको धुलो, थोरै बेसार। अब हामीले चाहिँ यसलाई मिक्स गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो तेल गरम भइसकेको छ। अब अघि मिक्स गरेको हामीले किमा रेडी भएको छ। यसलाई चाहिँ अब हामीले गोलो सेप दिएर किमालाई चक्ली कबाबको सेप दिएर बनाउनु होला। हजुरलाई जस्तो आकार दिन मन लाग्छ हजुरले आफ्नो तरिकाले बनाउनु होला है। म चाहिँ आफ्नो तरिकाले बनाउँदैछु। हल्का तेल गरम हुँदैछ। म चाहिँ गोलो सेप बनाएको छु, हेर्नुहोस् यसरी हल्का। पहिला सुरुमा अलिकति ठुलो आगो गर्नु होला, पछि चाहिँ मिडियम हिटमा पकाउनु होला है। मिडियम हिटमा पकाउनु भयो भने चाहिँ मजाले किमा पाक्नुहुन्छ। यसरी पकाउँदै जानु होला। हजुरहरूलाई जस्तो आकार दिन पनि मन हुन्छ। म चाहिँ यसरी गोलो आकारमा सेप दिएको छु। मलाई चाहिँ गोलो आकार मनपर्छ। युट्युबरहरू पाहुनाहरू आउँदा भनौँ न, आफूलाई पनि कहिले कहिले बच्चाहरूलाई यसो ब्रेडमा बर्गर टाइपको ब्रेडमा दिन मिल्छ, बर्गर बनाएर पनि दिन मिल्छ, यत्तिकै खानु पनि मिल्छ। हजुरहरूलाई अब जस्तो इच्छा लाग्छ हजुरले त्यसरी नै बनाएर खानु होला। यत्तिकै पनि खान सक्नुहुन्छ र अचारहरूसँग पनि खान सक्नुहुन्छ, सलादसँग पनि खान सक्नुहुन्छ। एकदम हेल्थी हो यो।
मेरो चाहिँ कबाब बनेर रेडी भयो है। अब म चाहिँ यसलाई चियासँग खान्छु होला सायद, मलाई चियासँग मनपर्छ। Thank you सबैजनाले मेरो भिडियो मन पराइदिनु भयो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।